नमस्कार सबैजनालाई। आज भने फेरि अर्को प्रकारको एउटा साइन्टिफिक एक्सपेरिमेन्ट लिएर आएको छु। मसँग दुईजना छोरीहरू हुनुहुन्छ। देखिरहनु भएको छ, दुईवटा भिन्न कलरको बलुन झुन्डिरहेका छन्। आज हामी एउटा सानो विज्ञानको प्रयोग गर्नेछौँ है त, तर यसले हामीलाई जीवनको एउटा ठुलो शिक्षा पनि दिनेछ।
हुन्छ पापा, हामी तयार छौँ।
हेर्नुहोस्, यो दुईवटा बलुन एक आपसबाट टाढा टाढा रहेका छन्। अब अनुमान गर्नुहोस् है दुईजनाले, यो दुईवटा बलुनहरू टाढा टाढा रहेका छन्। यो दुईवटा बलुनको बिचमा चाहिँ मैले यसरी यहाँबाट फुके भने जोडले यी बलुनहरू के होलान्?
मलाई त लाग्छ यिनीहरू टाढा टाढा जान्छन्।
छोरीलाई?
मलाई पनि त्यही लाग्छ।
ठिक छ, अब प्रयोग गरेर हेरौँ है त। तपाईँहरूलाई कस्तो लाग्छ? जेनरली हामीले यसरी मैले फुक्दै गर्दाखेरि यो बेलुन त टाढा टाढा जान्छन्, त्यसरी सोध्छौँ। हेरौँ है त। देख्नुभयो?
अबुई बाबा, यो टाढा जानुपर्ने नजिक पो आयो नि त।
हो छोरी हो, यही नै विज्ञानको सुन्दरता हो। हावा धेरै छिटो बग्छ, त्यहाँ हावाको चाप कम हुन्छ। बाहिरपट्टिको हावाको चापले यी बेलुनलाई एक अर्कातिर धकेल्छन्। यसलाई बर्नोलीको सिद्धान्त भनिन्छ, बर्नोलीज प्रिन्सिपल। अब यसबाट जीवनको शिक्षा बुझौँ है त। हामी मानिसहरू पनि कहिलेकाहीँ हाम्रो रिस अनि मिसअन्डरस्ट्यान्डिङ अथवा गलत बुझाइ अनि हाम्रो स्वार्थका कारण चाहिँ हामी टाढा टाढा हुन्छौँ। हाम्रो बिचमा प्रेम, विश्वास, सम्मान, मिठो बोली र सहयोगको वातावरण बन्छ। टाढिएका मनहरू पनि फेरि नजिक आउँछन्।
त्यसो भए साथीहरूसँग झगडा गर्नुभन्दा साथीहरूसँग मिलेर बस्नु राम्रो रहेछ है पापा।
बिल्कुलै सही छोरी। परिवारमा होस्, विद्यालयमा होस् वा समाजमा होस्, एकता र सहयोगले नै हाम्रो सम्बन्ध बलियो बनाउँछ। याद राखौँ, राम्रो व्यवहार, प्रेम, विश्वास र सहयोगले टाढा रहेका मनहरूलाई पनि नजिक ल्याउँछ। एकतामा नै शक्ति छ। धन्यवाद। बाई, फेरि भेटौँला।